बीबीएस थर्ड इयरका सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्ते। तपाईहरुको एक्जाम फर्म खुलिसकेको छ रेगुलर र पार्सियल दुवैको लागि, र थर्ड इयरको तपाईले पाँचवटै सब्जेक्टको एकदमै राम्रो तयारी गर्नुपर्ने हुन्छ, पाँचवटै सब्जेक्टलाई हेर्नुपर्ने हुन्छ। र पाँचवटा सब्जेक्ट तयारी गर्दाखेरि चाहिँ तपाईसँग तयारी गर्ने मेटेरियल छैन भने हामीले पाँचवटै सब्जेक्टको नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवैबाट नोट बनाएका छौँ। त्यो नोट लिएर तपाईले राम्रोसँग तयारी गर्नुहोला। त्यो नोट लिनुभयो भने तपाईलाई सोलुसन पनि चाहिँदैन, तपाईलाई बुक पनि चाहिँदैन है त। जस्तै मैले ट्याक्सको नोटहरू भयो, यो इक्जाममा लेख्ने शैलीमा हामीले लेखिदिएको छ है। ट्याक्सको नोटहरू भयो, यो ट्याक्सको नोटहरू तपाईलाई मैले यो इङ्ग्लिसमा सिम्पल देखाएँ, सँगसँगै नेपालीमा पनि छ है। इङ्ग्लिसमा जसरी देखाएँ मैले, यसको नेपालीमा पनि छ। इङ्ग्लिस नेपाली भए जस्तै मैले पाँचवटै सब्जेक्टको नेपाली र इङ्ग्लिसबाट पुरै नोट बनाएको छु, एकदमै राम्रो उत्कृष्ट छ। नोट लिनको लागि तपाईको मोबाइल अथवा ल्यापटपबाट गुगल अथवा क्रोम ब्राउजरमा जानु। त्यहाँ गइसके पछाडि तपाईले त्यहाँ सर्च गर्ने अप्सन भेट्नुहुन्छ। सर्च गर्ने ठाउँमा जानुहोस्, secreteducation.com भनेर टक्क हान्नु। त्यतिखेर चाहिँ हामीलाई यो सेक्रेट एजुकेसनको लोगो सहितको यो सुरुको आउँछ, यो हाम्रो वेबसाइट हो। यो टक्क यहाँनिर गएर तपाईँले यसलाई यहाँनिर गएर क्लिक गर्नु है। त्यहाँ क्लिक गरे पछाडि हामीलाई यसरी इन्टरफेस खुल्छ। खुले पछाडि यहाँ साइडमा, यो साइडमा हेर्नुहोस् त, यहाँ साइडमा तिनवटा लाइन छ, तिनवटा लाइनमा जानु। यहाँ तिनवटा डटमा गएर तपाईँले home, about, quick link, school level, +2, bachelor, master, article भन्ने छ, अनि न्युज भन्छ, अनि लगइन र रजिस्टर पनि सँगसँगै छ। तपाईँले पहिला लगइन गर्नुहोस्। लगइन गर्दाखेरि तपाईँलाई के देखाउँछ भने एउटा इमेल मेल हान्ने अनि पासवर्ड हाल्ने भन्छ। त्यो गर्नुभन्दा छिटो चाहिँ तपाईँले के गर्नु भने लगइन तलतिर यहाँ लगइन विथ गुगल भन्ने छ, टक्क लगइन विथ गुगलमा जानुहोस्। तपाईँको गुगल आइडी विभिन्न हुन्छन्, त्यति मध्येमा एउटा गुगल आइडी सेलेक्ट गर्नु अनि त्यो क्लिक गर्नु अनि कन्टिन्यू गर्नु, अनि फेरि हाम्रो यही इन्टरफेस खुल्छ। एउटा गुगल सेलेक्ट गरेर तपाईँले कन्टिन्यू गरे पछाडि अनि फेरि तपाईँले यी तिनवटा लाइनमा जानुहोस्। त्यहाँबाट तल हेर्नुहोस्, यहाँ तपाईँको यसरी नै मेरो आइडी लगइन भयो जस्तै नै तपाईँको कुनै एउटा आइडी लगइन भएको हुन्छ, त्यहाँ मेन हुन्छ। अब तपाईँले क्लास लिन कहाँ जाने भन्दाखेरि बीबीएस थर्ड इयरको लागि चाहिँ ब्याचलरको कोर्स, हामी यहाँ ब्याचलरमा जाने, त्यस पछाडि बिबिएसमा जाने, बिबिएसमा गइसके पछाडि थर्ड इयर भएको कारणले गर्दाखेरि यहाँ थर्ड इयरमा जाने। थर्ड इयर गइसके पछाडि अब हेर्ने यहाँ बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजिक म्यानेजमेन्टको छ, यो नेपाली मिडियममा छ। बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजिक म्यानेजमेन्टको इङ्ग्लिस मिडियममा छ, अनि फन्डामेन्टल अफ मार्केटिङको इङ्ग्लिस मिडियम, फन्डामेन्टल अफ मार्केटिङको नेपाली मिडियम, अर्को बिजनेस लको नेपाली मिडियम, बिजनेस लको इङ्ग्लिस मिडियम, नेपाली इङ्ग्लिस दुवैबाट छ। अनि यो फाइनान्सको चाहिँ, यो फाइनान्सको छ हामीलाई फाउन्डेसन अफ फाइनान्सियल सिस्टम भन्न छ हामीलाई। यो फाइनान्सको चाहिँ तपाईँलाई यहाँ पुरै नै हाम्रो फाइनान्सको नेपाली इङ्ग्लिस दुवै मिडियमबाट छ। यो ट्याक्सेसनको छ, ट्याक्सेसनभित्रै नेपाली इङ्ग्लिस मिडियम दुवैबाट छ। अब तपाईँले यो भित्र गएर चाहिँ तपाईँले नोट कसरी हेर्ने, यति मध्येमा तपाईँले जुनसुकै लिए पनि, जुनसुकै सेलेक्ट गरे पनि, सपोज मान्ने बिजनेस इन्भाइरोमेन्टको तपाईँले नेपाली मिडियमबाट लिने हुने भयो भने तपाईँले टक्क यी क्लिक गर्ने, यहीमाथि टक्क क्लिक गर्ने। क्लिक गरे पछाडि तपाईँलाई यहाँ आउँछ फ्री कोर्स भनेको छ, तपाईँ यहाँ कोर्स इनरोल्स भन्छ। यो कोर्स इनरोलमा नजाने, कोर्समा नजाने, साइडमा नोट भन्ने हुन्छ, टक्क नोटमा जाने। नोटमा गए पछाडि पर्चेज नोट भन्छ, 99 रुपिस देखाउँछ, तर सबै च्याप्टरको पिडिएफ यतिवटा सहित भन्छ, तर लक भएको देखाउँछ। यो तपाईँले किने पछाडि मात्रै अनलक हुन्छ, सबै च्याप्टरको छ है। तपाईँले यहाँ कहाँ जाने भन्दै थिएँ मैले, पर्चेज नोटमा भनेको थिएँ, टक्क पर्चेज नोटमा क्लिक गर्नु, अनि पे विथ खल्ती भनेको छ। पे विथ खल्तीमा गइसकेपछि यहाँ क्लिक गरे पछाडि तपाईँलाई खल्तीको तपाईँलेसँग खल्ती छैन भने खल्ती एप डाउनलोड गर्नु, त्यहाँबाट खल्ती एपमा केवाइसीहरू भेरिफाई गरेर टक्क तपाईँले त्यहाँ केही ब्यालेन्स हालिराख्नु। त्यस पछाडि तपाईँले त्यो गरिसके पछाडि यहाँ टक्क खल्ती पे विथ खल्तीमा टक्क यहाँ क्लिक गर्ने। क्लिक गरिसके पछाडि तपाईँलाई के आउँछ भन्नुहुन्छ भने यो क्लिक गरिसके पछाडि तपाईँले त्यहाँ तपाईँको खल्ती कुन मोबाइल नम्बरबाट खोल्नु भएको छ, खल्तीको मोबाइल नम्बर र अनि एमपिआई नम्बर हान्नु भन्ने हुन्छ। त्यो हानिसके पछाडि तपाईँलाई 99 रुपिस देखाउँछ, 99 रुपिस पे गर्ने। त्यस पछाडि कन्फर्मेसनको लागि तपाईँलाई ओटिपी आउँछ, मेलमा आउँछ, जुन मेल लगइन गर्नुभएको छ त्यही मेलमा ओटिपी आउँछ। अनि त्यो ओटिपी हानेर तपाईँले के गरिदिने, ओटिपी हानिसके पछाडि तपाईँले नोट पर्चेस हुन्छ। पर्चेस भइसके पछाडि तपाईँलाई यो अघि जुन हामीलाई यहाँनिर हामीलाई पर्चेस नोट भनेर आएको छ नि, यो यसमा अब पर्चेस ठाउँमा पर्चेस्ड भइदिन्छ, पर्चेस्ड भनेर देखाउँछ। अनि यहाँ तपाईँलाई यो लक भएको ठाउँमा भ्यू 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 भनेर आउँछ हेर्ने। अब नोट पैसा पेमेन्ट गरिसके पछाडि चाहिँ कसरी हेर्ने भन्दाखेरि पेमेन्ट गरिसके पछाडि तपाईँलाई पेमेन्ट गरिसके पछाडि पनि नोट हेर्नको लागि चाहिँ यही तिनवटा डटमा आउने, अनि ब्याचलर्समा जाने, यसरी ब्याचलर्समै जाने, अनि बिबिएसमै जाने, थर्ड इयरमै जाने, अनि तपाईँले कुनको नोट किन्नु भएको छ, यसकै नोट किन्नु भएको भने यहाँ जाने, अनि यहाँ गएर पनि तपाईँले यहाँ साइडमा नोटमा आउने, आइसके पछाडि यो लक आफै नै लक अन भएको हुन्छ है। पर्चेस गरिसके पछाडि त्यसरी हेर्ने। अनि तपाईँले यो नोटहरू चाहिँ लाइफ टाइमसम्म पाउनुहुन्छ, पछिसम्म पाउनुहुन्छ। कोही बेला नोट पर्चेस गरिसके पछाडि पनि फेरि लक भएको देखाउँछ। त्यो लक चाहिँ कसरी देखाउँछ भने तपाईँले जस्तै यहाँ लगइन गर्दाखेरि कोही बेला तपाईँले जस्तै आज पढ्नुभयो, भोलि पढ्नुभयो, पर्सितिर चाहिँ लगइन गर्दाखेरि तपाईँलाई यो चाहिँ आइडी लगइन नभएको हुनसक्छ क्या। यहाँ आइडी लगइन भएको ठाउँमा फेरि लगइन गर्ने देखायो भने त्यस्तो बेलामा चाहिँ तपाईँले आइडी लगइन भएको, यही मेल लगइन भएको छैन भने फेरि पर्चेस गर्नु भनेर देखाउँछ। त्यस्तो बेलामा फेरि मैले पैसा तिरेको थिएँ, कसरी पर्चेस गर्ने फेरि भन्ने तपाईँलाई लाग्ला। त्यस्तो भयो भने आएर एकचोटि लगइन भएको छ कि छैन चेक गर्ने, लगइन भएको छैन भने फेरि यही मेल जुन मेलमा किन्नु भएको छ त्यही मेल लगइन गर्ने, तपाईँको नोट सर तपाईँले बबाल हेर्ने तयारी गर्ने है। अनि तपाईँलाई यदि खल्तीमा पे गर्दा अथवा यहाँ कुनै नोट लिँदा केही समस्या भयो भने हामीलाई वाट्सएप नम्बर है, हामीलाई वाट्सएप नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला। हाम्रो 9805381075 यो नम्बरमा वाट्सएपमा मेसेज गर्नुहोस्। अनि यदि नोट लिने बेलामा केही प्रब्लम भयो, खल्ती इन्स्टल भएन, केही भयो भने चाहिँ हामी अर्को क्युआर प्रोभाइड गर्छौँ, यहाँ हामीलाई कल अथवा मेसेज के गरेर हुन्छ सम्पर्क गर्नुहोला भन्दै इक्जामको राम्रो तयारी गर्नुहोस्। बेस्ट अफ लक, नमस्ते, thank you so much.